गर भन्यो।
हे पर्खी बस्छु तिम्री यो काले जानु बरु मोबाइल।
दर्शक श्रोताहरूको निकै नै रोजाइको जोडी लोक तथा दोहोरी चर्चित गायक चिज गुरुङ र लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङको पछिल्लो समयको केही जानकारी, छोटो जानकारी फलअप भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनला। पछिल्लो समय दर्शक श्रोताले निकै नै मन परेको जोडी लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङ र लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङको पछिल्लो समयको विभिन्न चर्चित कार्यक्रमहरू र लोक तथा दोहोरी चर्चित गायक लन्ठुले गाएको विभिन्न एल्बमको गीत आज भोलि बजारमा दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल भएर आफ्नो र चर्चित गायिका निर्जला गुरुङको जोडीलाई दर्शक श्रोताहरूले यति धेरै मन पराइदिँदै लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनु भएको छ। आफ्नै गृह जिल्लावासी गायिका निर्जला गुरुङसँग आफूले पछिल्लो समय गाएको विभिन्न लाइभ दोहोरी र एल्बमको गीत दर्शक श्रोताहरूको आजभोलि निकै नै रोजाइमा पर्न सफल र आफूहरूले देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रममा सहभागी भइसकेको लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनु भएको छ। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल गायिका निर्जला गुरुङले पनि आफूले गायक लन्ठु तथा चिज गुरुङसँग लाइभ दोहोरी गाएपछि आफू देश तथा विदेशमा निकै नै परिचित भएको र गायक चिज गुरुङसँग आफूले पहिलोचोटि विशेष साङ्गीतिक कार्यक्रमलाई हङकङको विशेष साङ्गीतिक कार्यक्रम निकै नै रमाइलो गरेर हङकङवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीको निकै नै माया र साथ पाएको र पछिल्लो समय आफू युकेको लामो समयको बसाइमा गायक लन्ठु तथा चिज गुरुङसँग आफूले युकेमा विशेष साङ्गीतिक कार्यक्रममा स्टेज कार्यक्रम सेयर गर्ने पनि अवसर मिलेको भन्दै लोकप्रिय गायिका निर्जला गुरुङ र लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनु भएको छ। निर्जला गुरुङले जानकारी दिएअनुसार आफूले गायक लन्ठु तथा चिज गुरुङसँग आफूले पहिलोचोटि लाइभ दोहोरी गाएपछि आफूलाई दर्शक श्रोताहरूको यति धेरै माया र साथ पाउँदा आफू निकै खुसी भएर आफूले देश तथा विदेशमा आफू निकै नै परिचित हुन सफल र आफूले लामो समयदेखि गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै आएको र पछिल्लो समय गायक लन्ठु तथा चिज गुरुङसँग लाइभ दोहोरी गाएपछि आफ्नो एल्बमको गीत र आफ्नो विभिन्न लाइभ दोहोरी र देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रममा आफू सहभागी हुने अवसर मिलेको गायक लन्ठु र आफ्नो जोडीलाई दर्शक श्रोताले निकै नै मन पराइदिनु र आफूहरू राम्रो लाइभ दोहोरी गाउने जोडी मात्रै रहेको र कुनै पनि प्रेम सम्बन्धमा नरहेको लोक तथा दोहोरी चर्चित गायिका निर्जला।